Hey Jude, thank you for provoking Messi. Hey Jude. Lionel Messi does it once again, Devesh, होइन? Everyone was saying like Messi has never faced England, Messi has never faced England. Actually, England had never faced Messi prior to this, and they just know what has happened to them.
Yes, like king overall हेर्ने हो भने यो गेम चाहिँ लाइक जुड बेल लाइक अर्जेन्टिनाको पर्सपेक्टिभबाट जुड बेलिङमले टर्न गरे पनि फर लाइक इङ्ल्यान्डको पर्सपेक्टिभबाट चाहिँ जब त्यो फर्स्ट गोल छिर्यो नि, त्यसपछि हाम्रो Thomas the Great Tuchel, the greatest manager Argentina has ever seen ले गर्दाखेरि चाहिँ हुन्छ नि, it was त्यो ओभरअल हेर्ने हो भने त्यो सिचुएसनबाट चाहिँ गेम टर्न भयो होइन। लाइक गेमै हेर्ने हो भने चाहिँ अनि ओभरअल अब I think यो लाइक ओभरअल यो जुन मेस्सीवाला मेस्सी, पहिलावाला मेस्सी भए जसरी इङ्ल्यान्डले फर्स्ट हाफ फर्स्ट गोल हानेपछि खेल्यो, मेस्सीलाई त्यहाँ दुई असिस्ट होइन कि तिन गोल ह्याट्रिकै हान्थ्यो होला जसरी अप्रोच गराएको थियो गेमलाई। तर अब लाइक गेमको स्टार्टिङबाटै कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, I think सुरुको लाइक फर्स्ट हाफ त वाज कि दुइटै टिमले फुटबल खेल्न आएको होइन त्यहाँ WWE.
19 fouls
19 fouls, three yellow cards, A two yellow cards.
first half. In the first half. I म त सरप्राइज छु, टु येलो कार्ड्स मात्र। फर्स्ट यार देवेश, फर्स्ट थिङ भनेको like everyone should appreciate this referee. जुन हाई स्टेक्स गेम जस्तो फिजिकलिटीमा भइरहेको थियो, this referee was so much calm, composed होइन, जसरी हेरी हेरिकन येलो कार्ड दियो डिजर्भिङ ठाउँमा मात्र, because यो गेम यति फिजिकल थियो कि अरू गेममा चाहिँ यो गेममा भएको सर्टेन फल्सहरू दुवै साइडको येल्लो कार्ड हुन्थ्यो होला, जुन यो गेममा भएन, because that was what occasion demanded पनि के। Football is a contact sport नि त, so I think referee did a good job. So overall like रेफ्रीको खासै ऊ छैन यसमा होइन। येलो कार्ड्सहरू एउटा अब कुनैको एउटा इन्स्टेन्सहरू अब धेरै फाउल गर्यो भनेर सिमियोनीलाई चाहिँ हुन्छ नि, त्यो चाहिँ ऊ हुन्थ्यो, तर त्यसको पनि त्यस्तै ऊवाला फाउल्सहरू थियो हुन्छ नि, येल्लोबाट चाहिँ अलिकति
उम्किनेवाला। ओभरअल फर्स्ट हाफ हेर्ने हो भने it was entertaining, तर दुवैजनाले लाइक मिड लाइक दुवैजना फुटबल खेल्न दिइरहेको थिएन। अनि it was going perfect as per plan अब इङ्ल्यान्डको कुरा गर्नु पर्दाखेरि त अझै, किनकि they were playing Argentina केही वाला गेम।
अर्जेन्टिनाकै गेम या।
अनि they were containing होइन। मेसी पनि खासै गेममा पनि थिएन apart from that one dribble जहाँ तिन चार तिनजनालाई लिएर गइदिएको थियो, अनि पछि एन्डरसनले येल्लो कार्ड खाएको। ओभरअल फर्स्ट हाफ हुन्छ नि। अनि त्यसपछि सेकेन्ड हाफमा त like we'll talk about, like first हाफको कुरा त त्यति नै थियो होला, किनकि खासै केही नै थिएन, सर्ट अन टार्गेटै थिएन।
I think फर्स्ट हाफमा until the game open, I think Rice, Anderson, mainly त राइस र स्पेन्सले वाज हुन्छ नि लाइक किपिङ मेसी क्वाइट नै क्या, मेसीलाई राम्रोसँग कन्टेन गरिरहेको थियो। But after that goal I think अब राइसको टायर्ड भएर सेलिब्रेट के अरे सब आउट गरे कि के हो। I think मेरो लागि चाहिँ हुन त अब आर्सनल फ्यान्सबाट हल्का बायस सुन्ला, but I watch the entire like हुन्छ नि एक दुईवटा ट्याक्टिकल ऊहरू पनि राइस र स्पेन्सको लाइक त्यो पार्टनरसिप नहुनुले चाहिँ मेसीलाई अनलक गरिदियो जस्तो लाग्छ। But we'll talk about second half अब।
लाइक सेकेन्ड हाफको let's talk about that goal होइन, लिसान्द्रो मार्टिनेज नै जस्तो लाग्यो त्यो स्टुपिड एक्रोब्याटिक्स सुरुमा, but I think that stupid acrobatics work in favour of Argentina, किनकि यो गेम जति डिप निल निल जान्थ्यो त्यति नै लाइक इङ्ल्यान्ड पनि यति ब्याकफुटमा आउँदैन थियो होला र मोस्ट प्रोबब्ली जित्न त जित्दैन थियो, तर एक्स्ट्रा टाइममा जान सक्थ्यो यो गेम होइन।
yeah.
अनि ओभरअल त्यो गोल आयो होइन, against the run of play त नभनौँ तर ब्याङ गोल आयो, किनकि दुवै लाइक फर्स्ट हाफमा त्यो उसले पनि एउटा दुई दुई एउटा सर्ट अन टार्गेट निकालेको अर्जेन्टिनाले, जुलियन एल्भारेजले, त्यो पिकफोर्डको पनि सेभ थियो। ओभरअल त्यो गोल आयो, त्यसपछि त हुन्छ नि थमस टुकेलले के सोच्या हो होइन अगेन्स्ट मेस्सी हुन्छ नि, 55 मिनट्समा गोल भनेपछि 35 minutes plus added time होइन, प्लेइङ लाइक ब्लडी हुन्छ नि त्यो को भन्ने बर्नले।
लाइक न उनीहरूले के गर्यो भने मेक्सिकोवाला अप्रोचमा गयो क्या, which was really bad. Like consider the level you're playing against, you're playing against world champions, forget about past वाला कुरा जुन तिमीले भनेको थियौ नि, नर्वे के अरे Brazil, I'm sorry, Japan played Brazil as a name, not as a team. I think इङ्ल्यान्डले त्यही गर्यो, because Argentina पनि क्रिएटिभली खासै धेरै केही गरिरहेको थिएन। लाइक गिभन that मलाई अर्जेन्टिनाको यो गेम चाहिँ like even without the goals entire knockouts मध्येको सबभन्दा बेटर लाग्यो, सबभन्दा धेरै प्रोडक्टिभ, सबभन्दा धेरै प्रोग्रेसिभ लाग्यो। बट हेर्ने हो भने बलमा केही खासै गरिरहेको थिएन। एक गोल हान्यो, राइट? एक गोल हान्ने बित्तिकै त्यो सेलमा गइहाल्नु पर्ने थिएन, ठिक छ। अर्जेन्टिना वाज पुसिङ। त्यो एक गोल हानेपछि अर्जेन्टिनाको मिडफिल्डले यति मजाले फङ्सन गर्यो नि, अर्जेन्टिनाले यति धेरै चान्सेस बनाइरहेको थियो। अनि I understand ल टुखेलले किन, थोमस टुकेलले किन त्यो डिफेन्सिभ सब्सटिट्युसन गर्यो, because it was really difficult हुन्छ नि। मेस्सीले मजाले पुस गरिरहेको थियो, अर्जेन्टिनाले पुस गरिरहेको थियो, लाइक मोमेन्टम एकचोटि यता जाने बित्तिकै फेरि अर्जेन्टिनाको फेभरमा स्विङ भइसक्यो।
बट एउटा मेन कुरा के हो भने for a elite manager like Tuchel, तिमीहरूले गोल हानेपछि there was one more hydration break. तैँले हाइड्रेसन ब्रेकमा चाहिँ आफ्नो प्लेयरलाई के भनिस् त? मेन क्वेसन भनेको त्यहाँ what was Tuchel doing in that hydration break? Hydration break पछि गोल हानेको भए ओके, म्यानेजरको वान अन वान टिमसँग कन्ट्याक्ट भएन, टिम र म्यानेजरको ट्याक्टिकली डिसिसन भयो, सब्सटिट्युसनले काम गरेन। There was a bloody hydration break in between and what did Tuchel do in that hydration break?
Like ऊ भयो, हाइड्रेसन ब्रेक अगाडि नै लाइक लो ब्लकमा डिफेन्ड गर्ने भन्ने सुरु भइसकेको थियो होइन। अनि गेम चाहिँ खास कहाँ हार्यो म भन्छु है इङ्ल्यान्डले, त्यो लाइक जुड बेलिङ्गम र मेस्सीको ऊ त फर्स्ट गोल हुनुभन्दा अगाडिवाला कुरा होइन, सो त्यसले त्यति एफेक्ट गरेन भन्छु म। कहाँ हार्यो भने चाहिँ राइस र हाम्रो के भन्छ एन्टोनी गोर्डनलाई निकालेर हाम्रो ड्यान बर्न र कोन्सा, यस ड्यान बर्न र कोन्सा कि ड्यान बर्न र लाइक उस के अरे निको निको लुइस केले निको निको ओराइली, निको ओराइली होइन, त्यो जुन सब्सटिट्युसन आयो नि त्यसपछि त्यो उनै थिएन कि लाइक डिफेन्ड गर्ने हो भने पनि अर्जेन्टिना डिफेन्ड गर्नु छ भने मिड ब्लकमा डिफेन्ड गर्नुपर्छ, किनकि लाइक इजिप्टको गेममा पनि इजिप्टले देखाइदियो 80 मिनटसम्म कि मेस्सीको गेम वाज अल्सो पथेटिक त्यो मिड ब्लकमा होइन, मिड ब्लकमा हुनु बेलासम्म होइन, किनकि मिड ब्लक भने चाहिँ बल मेस्सी बक्सभन्दा अलिक पर हुन्छ होइन, जति मेस्सीलाई बक्स नजिक आउन दियो त्यति मेस्सी will be effective.
Dan Burn र लुइस केली, लुइस केली होइन, रिको के अरे ओराइली, ओराइली।
अनि त्यसपछि त्यो लेफ्ट ह्यान्ड साइडमा क्रसेस स्प्याम गर्न दिएको छ दिएको छ दिएको छ होइन। अनि लाइक हिजो स्पेनको गेमपछि I think कसले भने लाइक स्पेनिसको एउटा प्लेयरले भने the best way to defend is keeping the ball. र यहाँ बल राख्ने मोटिभै थिएन किनकि you had 6-7 defenders, Harry Kane अनि त्यसपछि के अरे मर्गन रोजर्स र जुड बेलिङ्गम। अनि ट्रान्जिसनमा नि के गर्ने, you don't have a ball player like Bruno Fernandes, you don't have a runner like Rashford Saka होइन। अनि
यस्तो हो, like this game needed Rice के till the 90th minute. Simply भनिदिन्छु कि आर्सेनल फ्यान हो कि बायसनेस लाग्छ भने लागोस् होइन, no problem, but you could have brought on Dan Burn for Gordon, okay, understandable, cross defend गर्नु छ, के डिफेन्ड गर्यो ड्यान बर्नले पनि क्रसमै गोल खायो, ड्यान बर्नकै साइडबाट क्रस आयो होइन, फर्स्ट कुरा। सेकेन्ड कुरा भनेको if rice was there त्यो मेसीलाई कन्टेन गर्ने it would have been a bit easier क्या मिड ब्लकमा अर्जेन्टिना अझै पेल्न, because one ball and then counter attack launch हुन सक्थ्यो नि त, Rice, Bellingham and Morgan Rogers running. I think त्यो एउटा पोइन्टमा चाहिँ थोमस टुकेलले लाइक ब्लन्डर गरे हो। सेकेन्ड कुरा आउँछ कि Rice might have been tired because he is coming off an illness and an injury होइन, त्यो हो भने like why are you bringing on two defenders?
Like mid ब्लकमा खेले लाइक राइस भएको भए पनि हार्थ्यो भन्छु म, किनकि राइस भए पनि लो ब्लकमा गइसक्यो कि टिम होइन। अनि त्यसपछि लाइक के भन्ने लाइक ओभरअल हेर्ने हो भने पनि लाइक न विङ्गर्स थियो न केही थियो होइन, ओन्ली सेन्टर ब्याकै सेन्टर ब्याक भरिदिएको छ होइन। अनि त्यसपछि लाइक 55 मिनटमा गोल हानेपछि अप्रोच चाहिँ कसरी गर्यो भने चाहिँ 85th मिनटमा गोल हाने जसरी के।
Yeah
55 भनेको त लाइक इजिप्टसँगै देखाइदिएको थियो क्या अर्जेन्टिनालाई 10 मिनट पनि काफी छ भनेर गेममा उ गर्न। अनि 35 minute defending like that like हुन्छ नि त्यो, बरु नर्वेले राम्रो गेम दिन्थ्यो होला योभन्दा त।
क्याबो भर्डेले राम्रो गेम दियो, नर्वेले दिन्थ्यो होला, क्याबो भर्डेले दियो, इजिप्टले दियो, इजिप्टले पनि एक गोल हानेपछि they did not defend in a low block, पनि अट्याक गरिरहेको थियो ट्रान्जिसनमा।
mid ब्लकमा त्यही त त्यही त।
इङ्ल्यान्डसँग गोर्डन जस्तो रनर छ, Rashford off the bench with that pace, अर्जेन्टिनाको डिफेन्समा पेसै छैन,
ओ अनि दुइटा येल्लो कार्डमा थियो सेन्टर ब्याक।
दुइटा सेन्टर ब्याक दुइटा येलो कार्डमा थियो। बाई the way यार, कुटी रोमेरोको एउटा इन्स्टेन्स याद आउँछ, इङ्ल्यान्डको दुइटा प्रेसलाई कस्तो मजाले बिट गरेर एउटा पास थियो भने नि चुक्क लाइक टु टचबाट होइन। एन्ड I think अब इङ्ल्यान्डको पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा ट्याक्टिकल उ नै भएको हो होइन। अब let's talk a bit about Argentina because at this point of time Argentina are the one who are heading into the finals. I think Devesh, सबभन्दा फर्स्ट कुरा भनेको चाहिँ तिमी ट्याक्टिकली जे भन जसो भन, it's mentality यार, it's that champions mentality.
Like Never give अपवाला हुन्छ नि, लाइक 1-0 भए पनि they know कि हामी निस्किन्छौँ यो सिचुएसनबाट होइन। ओभरअल त्यो अब एन्जोको गोल पनि that was fantastic होइन। तर अब we can argue कि लाइक पिकफर्ड होइन त्यो because that was not a top corner finish, तर त्यहाँबाट सर्ट पनि लिनु पऱ्यो नि त, किनकि के अरे like shoot at Pickford you'll get goals के, that is for sure. Pickford is the biggest liability for England होइन। अनि
I think त्यो गोलमा चाहिँ पिकफोर्ड वाज पथेटिक भन्छु म, because हुन त त्यसले गर्न नि के सक्थ्यो र, he was at full stage, हाइटै त्यही हो होइन। अरू भनेको I think त्यो रिफ्लेक्सन सेप्सहरू चाहिँ राम्रो गरे हो म्याकलिस्टरको, म त होइन एउटा सेभ पनि गरे हो क्या, हेडर, एउटा हेडर राम्रो सेभ पनि गरे।
म्याकलिस्टरको पोस्टमा लाग्यो हो नि। ए अँ, म तिमीलाई भन्छु है, 2018देखि मैले पिकफोर्डलाई देखेको छु, ए if he is making a save होइन, आधाभन्दा बढी it is just for the camera चाहिँ। एउटा तिमीलाई याद गरेको छ कि छैन, लाइक एन्जोकै सर्ट थियो होला, if it was के अरे हाम्रो इभन सेने लेमेन्स भन्छु होइन, सिधै हो कि समात थियो बल।
त्यहीँबाट त गोल आएको हो नि।
त्योबाट उ गरेर कर्नरमा।
त्यही कर्नरबाट गोल आएको त हो नि एन्जो फर्नान्डेजको। I think हेर देवेश होइन, नो म्याटर लाइक ट्याक्टिकली स्याक्टिकली जेसुकै होस् होइन, गेम हारेको चाहिँ लाइक मेस्सीको गेम रिडिङले हो क्या। तिमी याद गर्छौ भने त्यो जुन एन्जोवाला एसिस्ट छ नि, he cut it to his left and pass to Enzo होइन। सेकेन्डवाला गोलमा हेर, अर्जेन्टिनाको एउटा सुटर त्यहीँ थियो, त्यही पोजिसनमा थियो जुन पोजिसनमा एन्जो छ। Messi first cut it to left, Spain was fully focus कि अब बल यता जान्छ अघिको जस्तै, he cut it to right and then cross it क्या। एन्ड ड्यान बर्न, जन स्टोन्स र गुहेको बिचबाट Lautaro Martinez jumped up and score that goal.
लौतारो।
That's a shame क्या, it's a shame for those three center backs.
अनि त्यसरी खेल्नु छ भने you don't have Harry Maguire, फेरि त्यहाँ पो छ त के कुरो।
Exactly, like why are you not engaging Dan Burn to center of the D box? Dan बर्नले किन लेफ्ट सेन्टर ब्याक भएर क्रसेस डिफेन्ड गरिरहेको छ?
त्यही त।
क्रस डिप गर्ने ठाउँमा चाहिन्छ सबभन्दा अर्को ऊ क्रस राइज गर्ने बेलामा त जस्तो अर्को डिफेन्डरले पनि डिफेन्ड गर्न सक्दैन। It was not Raul, it was not मेक्सिको wingers नि त was crossing, it was Lionel fucking Messi was putting in that crosses.
Overall हेर्ने हो भने लाइक इङ्ल्यान्डको के अर्जेन्टिनाको कुरा गरौँ भन्ने भन्यो भने तर इङ्ल्यान्डको कुरा नगरी हुँदैन कि, किनकि जब 85th मिनटमा एन्जोको इक्वलाइजर आयो नि, त्यसपछि इङ्ल्यान्डसँग के थियो, सातवटा डिफेन्डर थियो होइन, त्यही बेला चेन्जेस ल्याउनु पर्थ्यो नि, त्यही बेला मार्कस ऱ्यासफोर्ड ल्याउनु पर्थ्यो, त्यही बेला आइभन टोनी ल्याउनु पर्थ्यो, किनकि स्ट्राइकर्सहरू नै थिएन।
Exactly,
तर 7 मिनट अझै कुर्यो, अनि त्यसपछि 2-1 डाउन भएपछि मात्रै हाम्रो मार्कस ऱ्यासफोर्ड र ऊ आयो। त्यसपछि त गर्न सक्ने केही थिएन, किनकि
ड्यामेज कन्ट्रोल मात्र थियो ऊ।
ओभरअल हेर्ने हो भने लाइक अर्जेन्टिनाको दे हुन्छ नि, they might not be the best team, they are not the best team नै पनि होइन, तर जसरी कलेक्टिभली खेल्छन् नि एज that mad ऊ के भन्छ म्याड डग्सहरू रेडी टु हन्ट.
लाइक तिमी आफै सोच न, will you ever see Leandro Paredes doing that kind of defensive job हुन्छ नि, त्यति धेरै इन्टरसेक्सन हाफवे लाइनमा पिन पोइन्ट ट्याकल्सहरू in a club football game? You'll see it never नि त।
No chance.
You'll never see Enzo Fernandez like playing with that kind of हुन्छ नि अप्टिमिजम हुन्छ नि, प्लेइङ विथ त्यस्तो धेरै grit. You'll never see him do that.
अझै अब इङ्ग्लिस प्रिमियर लिगमा कन्ट्र्याक्ट भएर होला मोस्ट त्यति सिट हाउसरी पनि थिएन क्या अर्जेन्टिनाको तर्फबाट जति हुन सक्थ्यो, किनकि they are also mindful कि पैसा कमाउनु त इङ्ल्यान्ड जानु छ।
Exactly. म त भन्छु फर्स्ट हाफमा England was playing more like Argentina than Argentina actually were playing. England was playing the Argentina game more beautifully, राम्रोसँग। अर्जेन्टिनाको त गेमै त्यही हो। Simeone man, like nobody appreciates him. I think Simeone is the actual match winner here. सिमियोनेले यति फ्रस्ट्रेट गरायो त्यो इङ्ल्यान्डको राइट विङलाई, यति फ्रस्ट्रेट गरायो नि, and like just like that like song भने जस्तै हो क्या। It's Simeone, what a player.
Like
I think that was what we are talking about, त्यो हुन्छ नि with on either end of the pitch Argentina, and that was today.
with Defensively पनि एकदम सपोर्ट गर्छ नि त विथ भएपछि, किनकि it's not only about attacking के, एउटा पेसी जोसँग राम्रो पेसवाला विङ्गरले होइन ट्र्याक ब्याक गर्दाखेरि पनि होइन। अनि ओभरअल यो गेम हेर्ने हो भने 55 मिनट्स जबसम्म इङ्ल्यान्डले गोल हानेको थिएन is one part, र जब इङ्ल्यान्डले हानेर लास्टको 35 minutes plus extra stoppage time भनौँ, that was a different part के। त्यो अगाडि चाहिँ इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना नै भइरहेको थियो 55 मिनटसम्म, तर जब गोल हान्यो त्यसपछि चाहिँ मलाई एकदम त्यो हुन्छ नि ब्राजिल भर्सेस जापानको झलझली याद आएको थियो क्या।
Yes. So like त्यही हो, मलाई चाहिँ मेन भनेको चाहिँ अर्जेन्टिनाको मिडफिल्ड पनि जेलअप भयो अब चाहिँ। Because आज हेर्ने भने the combination passes, the one twos, the टचेसहरू एकदमै राम्रो थियो, and that's a very beautiful thing since हामीले अब स्पेनलाई फेस गर्छौँ नेक्स्टमा। I think Spain is the favourites to win it, but final is a final and you can say never say never when it's about Lionel Messi and Argentina. यो 22को मड्रिड लेभल मेन्टालिटीमा खेलिरहेको छ अहिले अर्जेन्टिनाले। लाइक you never like हुन्छ नि, you never just win 1-0 against Argentina क्या। अझै यो गोल स्कोरिङ फर्ममा छ अर्जेन्टिना।
तर the only team which can win 1-0 against Argentina चाहिँ is Spain है फेरि।
Yes, exactly.
तर ओभरअल हेर्ने हो भने लाइक 2014मा पनि 7-1 फोडेर आएको थियो जर्मनीले होइन ब्राजिललाई, तर पनि लास्टमा एक्स्ट्रा टाइमको विनर चाहियो नि त अर्जेन्टिना जित्न भने चाहिँ फाइनल भनेको अब डिफ्रेन्ट लेभल अफ हुन्छ। तर हुन त यो स्पेनिस टिम पनि आर हुन्छ नि fresh off winning the Euros 2024मा मात्रै ओभरअल हुन्छ नि त्यही हो। लाइक कुनै टिम जसले चाहिँ 1-0मा यो अर्जेन्टिना रोक्न सक्ला भने चाहिँ यही एउटा टिम हो, किन यिनीहरूको मिडफिल्ड पनि हरामी छ स्पेनको, जति टेक्निकल भयो भने रोद्री भनेको एउटा हरामी नै हो त्यो हुन्छ नि, अर्जेन्टिना वे पनि खेल्न सक्नेवाला फुटबलर हो क्या।
Yeah, I think That's that. तर लाइक लास्टमा भन्नुपर्दा I think it's Lionel Messi, what a longevity, 39 years old, and you have to fall him to stop him even at this age. अनि I think स्पेनको अगेन्स्टमा like there may be different kind of things on the paper and all, but on the pitch we have Lionel Messi and he can open any midfield, he can open any defense. अब we have to see what happens next.
Yes, like before the final भन्नुपर्दाखेरि I think golden boot एम्बापेले जित्न सक्ला, but it is most probably sealed as signed and done कि गोल्डन बल चाहिँ हाम्रो is for Lionel Messi and most probably golden glove चाहिँ सिमियोनले, के अरे सरी, उसले उनाइ सिमोनले लग्ला होइन। So overall I think Spain versus Argentina, cracker of a final. अनि पछि एउटा आँखा के अरे आँखाको रगतको आँसु बग्ने फाइनल रियल मड्रिड फ्यान्सको लागि चाहिँ। So overall yes.
Like हिजो एउटा लाइभ स्ट्रिम हेरेको थिएँ and someone said Narayan versus Narayani Sena and I actually felt that होइन, but that's that I think for the video. हामी फाइनलको प्रिभ्यू लिएर हाल्छौँ। We'll talk about the journey of both these teams have reached to the finals. अब थर्ड प्लेस गेम पनि हुन्छ and we'll watch that as a entertainment purpose only.
3 बजे उठेर हेर्ने हो।
And so that's that, guys. Thanks for watching. And at last, Argentina playing three you World Cup finals for in four World Cups. Vamos Argentina.
जय हो मेस्सी, जय माता दी अम्बानी।
जय माता दी।